केबल कार निर्माणको विषयलाई लिएर प्रसिद्ध धार्मिक स्थल ताप्लेजुङको पाथीभरा मन्दिर क्षेत्रमा पुनः आन्दोलन गरिने भएको छ। आन्दोलनरत पक्षले काठमाडौँमा पत्रकार सम्मेलन गरेर पुनः आन्दोलनमा उत्रिने चेतावनी दिएपछि सो क्षेत्र फेरि अशान्त बन्ने देखिएको छ। उनीहरूले जेठ 31 र असार 1 गते मुकुमलुङ संरक्षण वृक्षारोपण कार्यक्रम गर्ने, युएन सहितका अन्तर्राष्ट्रिय निकायमा जानकारी पुर्याउने लगायत कार्यक्रम सार्वजनिक गरेका छन्। अन्तर्दलीय संघर्ष समितिले प्रेस विज्ञप्ति जारी गर्दै केबल कार निर्माणको काम अघि बढाए जनताले प्रतिरोध गर्ने र त्यसबाट उत्पन्न परिणामको जिम्मेवारी सरकारले लिनुपर्ने उल्लेख गरेको छ। आन्दोलनरत पक्षले केबल कार निर्माणको काम रोक्न माग गर्दै पाथीभरा केबल कार प्राली र सरकार विरुद्ध रिट दायर गरेको थियो। सर्वोच्चले उक्त रिटमा अन्तरिम आदेश दिन अस्वीकार गर्दै केबल कार निर्माण तत्काल रोक्नुपर्ने कानूनी आधार नदेखिएको ठहर गरेको छ। सर्वोच्चको ठहरले सो क्षेत्रमा केबल कार निर्माणको बाटो खुलेपछि आन्दोलनरत पक्षले पुनः आन्दोलन गर्न लागेको हो।